छोडेको छैन। म माथि फैसला त भयो, म
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। दर्शक महानुभाव, सांसदकी लेटर हेडमा मनाङ्गेको विज्ञप्ति पूर्णपाठ आएपछि म आफै अदालतमा उपस्थित हुन्छु। सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी आरोप प्रत्यारोपप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। अरू के के भने त दीपक मनाङ्गेले यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे कास्की अदालतले दियो यस्तो आदेश। अब धनराज गुरुङ लगायतलाई कसरी हुन्छ त कारबाही, यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी। उपनिर्वाचनतर्फ हामी राजनीतिक दलहरू रासोपाले गर्यो यस्तो निर्णय। रासोपा पनि पहिलो पटक उम्मेद्वार छनौट गर्दै धारापानी 220 केबी सब स्टेसन निर्माणाधीन खोदी सब स्टेसन अन्तिम चरणमा कुलमान घिसिङको यस्तो निर्णय। विप्लव नेतृत्वको नेकपाको केन्द्रीय समिति बैठक मङ्सिर दोस्रो साताका लागि बोलाइयो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। साथै जीबी राईले यसकारण फसाएका थिए रविलाई, सबै कुरा कास्की अदालतले दियो। रवि लामिछानेको पक्षमा यस्तो आदेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतबाट दोषी ठहर भई कैद सजाय सुनाइएका पूर्व मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले फैसलाको पूर्णपाठ आएपछि आफै अदालत उपस्थित हुने बताएका छन्। आज शुक्रबार एक विज्ञप्ति जारी गर्दै दीपक मनाङ्गेले यस्तो प्रतिक्रिया दिएका हुन्। सर्वोच्च अदालतको फैसलाले सांसद पद गुमाए पनि उनले गण्डकी प्रदेशसभा सदस्यकै लेटर प्याड प्रयोग गरेका छन्। विगत केही दिन यता विभिन्न अखबार र सामाजिक सञ्जालमा मेरो विषयमा लेखिएका समाचार र टिक्का टिप्पणीप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मनाङ्गेले लेखेका छन्, सम्मानित सर्वोच्च अदालतमा विचाराधीन मेरो मुद्दाको गत कार्तिक 20 गते फैसला भएको विषय मैले मेरो तर्फबाट बहस पैरवी गरिरहेका कानुन व्यवसाय मार्फत थाहा पाएको हुँ। सो प्रस्ताव मेरा कानुन व्यवसायलाई फैसलाको नक्कल सार्न पठाए, तर अदालतबाट फैसलाको संक्षिप्त पाठ तयार नभएको भन्ने जानकारी आयो। फैसला आउँदाको दिनदेखि गुणस्तरहीन सञ्चार माध्यमबाट तारन्तार आइरहेका कलहरूले गर्दा केही समयका लागि आफूले प्रयोग गर्दै आएको मोबाइल बन्द गरेको मनाङ्गेले बताएका छन्। यही विषयलाई लिएर विभिन्न सञ्चार माध्यमहरूमा भ्रामक समाचारहरू सम्प्रेषण भइरहेको पाइएको छ। यसमा मेरो आपत्ति छ। सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ लिखित रूपमा प्राप्त भएपछि अदालतमा स्वयं उपस्थित हुने दीपक मनाङ्गेले बताएका हुन्। दर्शक महानुभाव, त्यसगरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई 15 बुँदे विवरण मागेको भए पनि उनले अझै बुझाएका छैनन्। ऊर्जा मन्त्रालयले 15 दिनभित्र बुझाउने गरी 15 बुँदे विवरण मागेको थियो। असोज 23 गते ऊर्जा मन्त्री दीपक खड्काले आफू अध्यक्ष रहेको विद्युत प्राधिकरणसँग 15 बुँदे विवरण मागेका थिए। असोज 7 गते 15 दिनको अवधि सकिएपछि प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले दशैं बिदाका कारण नभ्याएको भन्दै थप समय मागे। पहिलो पटक दिएको 15 दिनको समय सकिएको 2 सातामा पनि उनले विवरण बुझाएका छैनन्। बिदामा साथै दिनमा विवरण मागेर दिन सकिँदैन। कार्यालयहरूमा दशैं तिहार र छठको कारण बिदा थिए। विवरणहरू आउन समय लाग्यो। उनले भने खासै ठूलो विषय पनि छैन, एक दुई दिनभित्रै बुझाउने तयारीमा छौँ। ऊर्जा मन्त्रालयले प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विगत 4 वर्षमा प्रत्यायोजन गरेको अधिकारको विवरण समेत माग गरेको छ। विद्युत प्राधिकरणका सहायक कम्पनीका 4 वर्षको वित्तीय विवरण, विगत 5 वर्षका केन्द्रीय स्टोर प्रमुखको विवरण, प्रस्युत हुन बाँकी बेरोजूको अद्यावधिक विवरण, विगत 4 वर्षमा सञ्चालक समितिका सदस्यहरूको विदेश भ्रमणको विवरण लगायतका विवरण माग गरेको छ। विगत 4 वर्षदेखि प्रबन्ध निर्देशकबाट भएका बोलपत्र स्वीकृति, विभाग निर्देशनालयबाट भएका खरिद स्वीकृतिको समेत विवरण माग गरिएको छ। स्रोतका अनुसार घिसिङले विवरण बुझाएपछि कुनैमा कैफियत देखिए उनलाई स्पष्टीकरण सोधेर हटाउने तयारी गरिएको छ। मन्त्री परिषदमा उनलाई हटाउने प्रस्ताव गरिएको थियो। कुनै कैफियत नभई हटाउँदा तत्कालै अदालतले स्टे अर्डर दिने भन्दै कुनै निर्णय नगरेको स्रोतले बताएको छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विषयमा सरकार र प्राधिकरणको फरक मत छ। प्राधिकरणले सरकारको निर्देशन समेत अटेर गरेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ जसरी पनि उद्योगीहरूबाट बक्यौता उठाउने पक्षमा छन्। उनले टाइम्स अफ डे TOD मिटरिङको विवरण दिन नसकेको भन्दै उद्योगीहरूले बक्यौता तिर्न मानेका छैनन्। सरकारले मिटरको रेकर्ड नभएको भन्दै खपत भएको बिजुलीको मात्रै बक्यौता उठाउनु पर्ने निष्कर्ष निकालेको छ। बक्यौता नतिरेको भन्दै प्राधिकरणले तिहार अघि 34वटा उद्योगको लाइन काटेको थियो। 34 उद्योगको लाइन काट्दा प्राधिकरणले जसरी पनि असुल उपर गर्न सकिने भन्दै सरकारी उद्योगको लाइन भने काटेको थिएन। कुल 49 उद्योगमध्ये 7वटाले अदालतबाट स्टे अर्डर लिएका छन्। 12 उद्योगले यसबीचमा बक्यौताको पहिलो किस्ता तिरेका छन्। बक्यौताको पहिलो किस्ता तिरेका उद्योगमा भने लाइन जोडिएको छ। 2 सरकारी उद्योगको लाइन काटिएको छैन, बाँकी उद्योगको लाइन काटिएको छ। समारोह त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई आजदेखि दैनिक 10 घण्टा बन्द गरेर विस्तारको काम गरिँदैछ। नेपाल नागरिक उडान प्राधिकरण क्यानका अनुसार विमानस्थलको स्तरोन्नतिका लागि आजबाट दैनिक 10 घण्टा उडान बन्द गर्न लागि हो। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाको विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्कर एप्रोन लगायत विस्तार गर्ने बताएको छ। यी काम पूरा गर्न करिब 15 अर्ब खर्च हुने योजना आयोजनाले जनाएको छ। स्तरोन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका लागि सबै उडान कटौती हुनेछन्। हाल विमानस्थल बिहान 6 बजे खुलेर राति 2 बजेसम्म सञ्चालन हुँदै आएको थियो। विमानस्थलको धावन मार्गसँगै समानान्तर हुने गरी ट्याक्सी वे पनि बनाउन लागि छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पटक पटक मर्मत र क्षमता अभिवृद्धि गरिँदै आएको छ। विक्रमसम्म 2077मा सो विमानस्थलको धावन मार्ग विस्तार गरी 3300 मिटर कायम गरिएको थियो। त्यति बेला पनि बेलुका 6 देखि बिहान 6 बजेसम्म दैनिक 12 घण्टा उडान बन्द गरिएको थियो। तत्कालीन समयमा विमानस्थलको धावन मार्गको दक्षिणतर्फ कोटेश्वर क्षेत्र रनवे 02 विस्तार भएको थियो भने त्यसअघि विक्रमसम्म 2075मा दैनिक 10 घण्टा विमानस्थल बन्द गरेर झन्डै 4 महिना अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पूर्ण रूपमा मर्मत कालोपत्रे गरिएको थियो। विमानस्थल मर्मतको अवधिमा आन्तरिक र अन्तर्राष्ट्रियतर्फ करिब 30% उडान कटौती भएको थियो। विमानस्थल मर्मतको अवधिमा आन्तरिक र अन्तर्राष्ट्रियतर्फ करिब 30% उडान कटौती भएको थियो। विमानस्थल भएर आन्तरिकतर्फ 11 हेलिकप्टर कम्पनीसहित 19 हवाई कम्पनी र अन्तर्राष्ट्रियतर्फ 3 नेपाली सहित 30 हवाई सेवा कम्पनीले उडान गर्दै आएका छन्। त्रिभुवन विमानस्थलमा दैनिक आन्तरिकतर्फ 202 तर्फे 300 बढी र अन्तर्राष्ट्रियतर्फ करिब 100 उडान हुने गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सङ्गठित रूपमा सहकारीको पैसा हिनाबिना र सम्पत्ति शुद्धिकरण कसुर समेतको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान भइराखेको छ। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न कास्की अदालतले समेत पटक पटक अनुमति दिइसकेको छ। तर रासोपाका नेताहरू भने सभापति रवि लामिछानेले गरेको कसुरमा कम्पनी एन मार्फत एन मात्र आकर्षित हुने तर्क गरिरहेका छन्। एकपछि अर्को नेताको जोड त्यसैमा छ। केही दिन अघि रासोपाका उपसभापति डोलप्रसाद अर्याल डिपीले यस्तो तर्क गर्दै भाषण गरे। गोर्खा मिडिया नेटवर्कमा गएको पैसामा रवि लामिछानेको कतै संलग्नता हुन्छ भने नेपालको कम्पनी एन आकर्षित हुन्छ, कम्पनी एनले हेर्ने हो, तर आज के का आधारमा उहाँलाई पक्राउ गरिएको छ उनले भनेका छन्। तिहार छेकमा रवि लामिछानेलाई कारागारमा भेटेर फर्किएका उपसभापति स्वर्णिम वाग्लेले बयानको प्रसङ्ग झिक्दै फेसबुकमा लेखेका छन्। राजनीतिक प्रतिशोधका लागि अनावश्यक प्रहरी हिरासतमा राखिनुभएका रासोपा सभापति रवि लामिछाने जीसँग हिजो साँझ भेट भयो। सहकारी भन्दा पनि कम्पनी एनतर्फ लक्षित 80वटा सामान्य प्रश्नको बयान सकिएको, खासै नयाँ कुरा नआएको र मनोबल उच्च रहेको पाएँ। उनीहरूले रवि लामिछानेलाई कम्पनी मार्फत आकर्षित हुने तर्क केका लागि केका आधारमा गरिएका छन् भनेर हामीले रासोपाका नेता शिशिर खनाललाई सोधेका छौँ। रासोपा सांसद शिशिर खनाल सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको सदस्य समेत थिए। हामीले गरेको छानबिनको निष्कर्षमै पनि सहकारीको पैसा कम्पनीमा ल्याउनमा रवि लामिछानेको संलग्नता नभेटिएको उल्लेख गरिएको छ। उहाँको संलग्नता पुष्टि गर्ने कुनै पनि कागजात हामीले भेटेनौँ। गोर्खा मिडियामा आएको रकम सबै आफ्नो ऋण भएको भनेर अवश्य जीवी राईले हस्ताक्षर गरेका छन्। उनीले जिम्मा लिएको कुरा भएको छ। खनालले भने जीवी राईले गोर्खा मिडियामा ल्याएपछि मात्र रवि लामिछानेले प्रबन्ध निर्देशक एमडीको रूपमा त्यो पैसा चलाएको देखिएको कारण कम्पनी एन मात्र आकर्षित हुने तर्क गरिएको छ। गोर्खा मिडिया त कम्पनी एन भयो, कम्पनीमा कसैले कसरी पैसा चलायो, चलाउने वा नचलाउने भन्ने सबै कुरा कम्पनी एनले हेर्ने कुरा हो, हाम्रो यही तर्क छ। सूर्यदर्शन सुप्रिम र सहकारी लगायतका सहारा लगायतका सहकारीबाट गोर्खा मिडियामा सञ्चालकहरूको नाम ऋण खडा भएर गोर्खा मिडियामा पैसा उठाएका तथ्य प्रमाण भेटिएका छन्। गोर्खा मिडियाका सञ्चालक मध्ये एक रवि लामिछानेकै नाममा सहकारीमा ऋण खडा भएर उनी साझेदार रहेको गोर्खा मिडियामै त्यो पैसा पुगिसकेपछि सहकारीको पैसा ल्याउन उनको संलग्नता छ भनेर लामिछानेमाथि छानबिन हुनु पर्यो।
होइन र भन्ने प्रश्नमा खनालले भने, छानबिन नै नगर्ने भनेर त रवि लामिछानेले पनि भन्नुभएको छैन, तर हामीले बाहिर आएका तथ्य र छानबिन समितिमै बसेर गरेको अध्ययनपछि नै उहाँको संलग्नता पुष्टि हुने प्रमाण भेटेका छैनौँ। अब लामिछानेका हकमा कम्पनी ऐन मात्र आकर्षित हुने कुरामा रासोपाका नेताले जोड दिएका छन्।